हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। म चाहिँ आज तपाईँहरूलाई आज स्पेसली शनिबारको दिन पनि भयो, अनि सानो बाबु र म चाहिँ तरकारी किन्नलाई चाहिँ बजारतिर जाँदैछौँ। अब बजारतिरको के कस्तो हुन्छ म तपाईँहरूलाई नयाँ जानकारी म तपाईँहरूलाई बजारमै भेट्छु है त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
त्यो हरियो प्याज नेपाली प्याज होइन? नेपाली प्याज हो।
Through the wastelands, through the highways, till my shadow turns to sun rays.
20 रुपियाँको राख्नु न।
We'll go, through the wastelands, through the highways, and on and on we'll go.
आज शनिबारको दिनमा चाहिँ बिहान उठ्दाखेरि चाहिँ मजाले पानी पर्ला जस्तो लागेको थियो, तर फेरि पानी परेन, पानी चाहिँ पर्न सकेन। अब यहाँनिर त्यहाँनिर हाम्रो घरभन्दा मुनतिर चाहिँ यसरी पानी ढुवानी गर्नलाई चाहिँ ट्याङ्कीमा चाहिँ पानी ल्याइरहेको छ। ऊ त्यतापट्टि चाहिँ अब मेरो घरको पारिपट्टि भनौँ न पल्लोपट्टि चाहिँ त्यहाँ घर बन्दैछ अहिले। नयाँ जानकारीहरू यही नै हो। जे होस् आज शनिबारको दिनमा चाहिँ म र फुचेलाई पनि यसो घुमाएर चाहिँ तलतिर गएको थियौँ। अनि त्यहाँपछि मलाई चाहिँ राँगा मासु मनपर्छ भनेर राँगा मासु चाहिँ लिएर आएको छु है त। लौ त अब शनिबारको दिनमा चाहिँ अब मैले स्पेसली राँगा मासु ल्याएको छु। यहाँनिर चाहिँ शर्मिलाले चाहिँ नेपाली प्याज, हरियो प्याज हालेर चाहिँ मजाले मासु सिठी हानेपछि चाहिँ बडो मिठो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। कति मान्छेलाई चाहिँ भुटेकै मासु मनपर्छ भन्छन्, र मलाई चाहिँ राँगाको मासुमा चाहिँ स्पेसली झोलै हालेको मनपर्छ। यहाँनिर दुईजना छौँ, मासु त धेरै चाहिँदैन हामीलाई। यहाँनिर थोरै मासु ल्याएको छु मैले, दुईजनालाई यति मासु भए पुग्छ। घाम पनि लाग्न चाहिँ सकेको छैन, र अब पुरै धुम्म भएर यो मौसम चाहिँ नेपालमा आज लगभग 15-20 दिन जस्तो भइसक्यो, राम्रोसँग खुलेकै छैन, पुरै धम्म भइरहेछ। अनि यहाँ हाम्रो चाहिँ कागतीको बोटमा चाहिँ यहाँनिर चाहिँ पुरै फुल फलिरहेछ। अब यो कागती चाहिँ फल्ने हो कि होइन, त्यो चाहिँ अब फुल फलेपछि चाहिँ कागती फल्न पर्ने हो, र अब फल्न सुरु चाहिँ हुन लागिरहेछ है त। अब के हुन्छ, फल्छ फल्दैन त्यो चाहिँ म तपाईँहरूलाई पछि जानकारी दिन्छु। यहाँ खोर्सानीमा चाहिँ पुरा फुल लागिसकेको छ। अनि हाम्रो यो एलोभेरासँगै चाहिँ यहाँनिर अम्बाको बोट भइसक्यो। यो अम्बाको बोट चाहिँ लगभग 5-6 वर्ष भइसक्यो, जत्रा तत्रा यो डल्ले डल्ले अम्बा भयो। अनि त्यहाँपछि यहाँनिर चाहिँ यो एलोभेरा भइहाल्यो, यो चाहिँ झपक्कै छ यहाँनिर। अनि यो यसको यहाँनिर यो पनि भइहाल्यो। यो चाहिँ यसको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन के हो। कुकरमा चाहिँ के बसाल्यो मासु भुट्नको लागि? मेरो हिजोदेखि चाहिँ अर्डर आएको छ। अब मैले यो काम सुरु गर्नुपर्ने हुन्छ। यो चाहिँ अब मैले काम हिजोदेखि थालिसकेको छु। यो चाहिँ तामाको पाता भयो, अनि त्यो चाहिँ पित्तलको पाता भयो, अनि यो चाहिँ व्हाइट मेटलको तार भयो, अनि त्यहाँ पित्तलको तार पनि छ। हिजोदेखि मैले काम सुरु गरिसकेको छु। यो चाहिँ मेरो सानो एउटा कारखाना, वर्कसप भनौँ न, मेरो कारखाना हो। यहाँनिर चाहिँ यो पाताहरू चाहिँ मैले हिजो काटिसकेको छु। यो चाहिँ लगभग मोटामोटी 500 पिस निस्क्यो काटेर चाहिँ। यसरी चाहिँ यो पाता मैले काटिसकेको छु। अनि मैले के गर्दैछु भन्नुपर्दा चाहिँ म चाहिँ यो डिजाइन बनाउँदैछु है त। यो चाहिँ चकमक भन्छ। यो चाहिँ टिबेटनहरूले चाहिँ यहाँनिर चाहिँ सियो राखेर यो हुम्ला जुम्लातिर अनि यो टिबेटतिर यो चाहिँ सियो राखेर सियो अनि यहाँ बत्ती बाल्ने के अरे आगो बाल्ने चकमक भन्दो रहेछ यसलाई। यसमा सियो पनि हाल्छन् अनि सबै कुराहरू यही हो। यो चाहिँ डिजाइन चाहिँ बनाउनु पर्ने हुन्छ। हिजोबाट चाहिँ मैले यो थालिसकेको छु। लगभग यो मलाई 500 पिस अर्डर आएको छ है त। लौ त म अब काम सुरु गर्न गइरहेको छु है त। ल मैले आजबाट होइन, यो काम चाहिँ हिजोबाट थालेको हो। अब यसलाई चाहिँ पहिला चाहिँ पाता काट्नुपर्छ। पाता यसरी काटिसकेपछि चाहिँ अनि यसलाई पछि गोलाउनु पर्छ। मैले यो काम मैले त खासै यो कामै गर्दिनँ भनेर सोचेको थिएँ। अब भिडियो मात्रै बनाएर नि अब यो मलाई चाहिँ अहिलेलाई पुगेन। अनि त्यही भएर म यहाँ चाहिँ अब यो काम चाहिँ नगरिकन त अब खानालाई नि त पर्यो। अनि त्यही भएर यो अब पार्ट टाइममा म भिडियो नि बनाउँछु। अनि अरू बेलामा चाहिँ अब यो काम पनि गर्नु परिहाल्यो। अनि म यो काम पनि गरिरहेको छु। अब काम चाहिँ मैले हिजोदेखि सुरु गरेको। यो चाहिँ मैले 500 पिस अर्डर लिएको छु। 500 पिस अर्डर सिद्धाउनलाई मलाई 1-1.5 महिना चाहिँ लाग्छ है त यो काम बुझाउनलाई चाहिँ। यो अब धेरै जस्तो यो आगोमा बसेर रसाउनु पर्ने काम हुन्छ। अनि त्यही भएर यो म चाहिँ यहाँ फटाफट काम सुरु गरिसकेको छु। मैले हिजो पनि काटिसकेँ। अब यो काम चाहिँ आज चाहिँ काटेर सिद्धिन्छ होला। मलाई यो अझै तामाको पाता अझै पुगेको छैन। अब पहिला पहिला चाहिँ मैले चाँदीको काम गर्थेँ। चाँदीको काम मलाई खास अहिले ज्याला पनि छैन। अनि त्यहाँपछि चाँदीको कामै खासै त्यति छैन। अनि मैले यो चाँदीको काम चाहिँ गर्न चाहिँ खासै मन लागेन। बरु यही यस्तै तामा पित्तलकै कामबाट चाहिँ अहिले जे होस् राम्रो 2-4 पैसा भयो नि कमाइ चाहिँ राम्रै छ। यसरी काटेर यसरी काट्न पर्ने हुन्छ टुक्र्याएर। अनि त्यहाँपछि अनि पछि यसलाई टुक्रा टुक्रा पारेर चाहिँ गोलाउनु पर्ने हुन्छ है त। अब फेरि यहाँ मैले चिनो लाउनु पर्ने हुन्छ। यो चाहिँ मैले एउटा सानो डाई जस्तो बनाएको छु। यसले चाहिँ चिनो लाउनलाई चाहिँ यसरी चिनो लाउनु पर्छ। अनि फेरि छेक्दै काट्नुपर्छ है त। ल रातो थिच्यो अब। तिमी तातो पानीले नुहाएको चिसो पानीले?
तातो पानीले।
तातो पानीले हो। तिमी नुहाउँदाखेरि डराउँदैन? हो ए ल, छानी नुहाउन लाग्यो। आज शनिबारको दिन भएर अब फुच्चेले चाहिँ अब आज छुट्टी पनि भयो, अनि त्यही भएर मजाले नुहाइरहेको छ है त तातो पानीले। ल ऊ यहाँनिर तातो पानीले फुच्चे नुहायो। तिमीलाई नुहाउन डर लाग्दैन हो छानीलाई? हजुर र ल यता भिडियोमा हेरिदियो त, हाई भनिदेऊ।
स्याबास। ल एनिन चाहिँ मजाले तातो पानीले नुहाउन लगाइरहेछ, स्याम्पू लगाइलाइकन है त। ल यहाँनिर एनिन नुहायो। ल यो चाहिँ हाम्रो घरको छेउछाउको बिरालो है त, यहाँ चाहिँ आइरहन्छ। मिया यता हेर। ल यो चाहिँ खालि अरूले कुखुरा मासु दियो भने चाहिँ मजाले खान्छ यो।
हेलो हेर्नु
तिमीलाई जाडो भएको छ र? जाडो भयो?
पानी हाल्नु न पानी।
ल आज एनिनले शनिबारको दिन मैल पनि निखार्यो। ल त आज अब शनिबारको दिनमा यहाँ चरेसको थालमा चाहिँ मेरो मासु र भात आइसक्यो। उता चाहिँ शर्मिला खाँदैछिन् है त। यहाँनिर चाहिँ शर्मिला चाहिँ यहाँनिर मासु, यो करेलाको अचार भयो तरकारी, यहाँनिर मासु भात शर्मिला चाहिँ अब खाँदैछिन्। अब म पनि खान थाल्छु है त। त्यहाँ चाहिँ एनिनले खाना खाएर उसलाई चाहिँ पिरो भयो भनेर एनिनले चाहिँ खाना खान सकेन, पिरो भात भयो भनेर। ल त अब म खान सुरु गरेँ। शनिबारको दिन अब जस मासु र भात खाँदा मजा आउँछ। शनिबार चाहिँ अलिक तातो तातो भएछ। राँगा मासु पनि जे होस् खसीको मासुको स्वाद चाहिँ आएको छ है त। यो चाहिँ छाला भएको राँगाको मासु।
बाबा कति पिरो कति तातो।
हजुर तातो भयो। ल ल ल ल अब शर्मिलाले खान सुरु गरिन्। यहाँ बाबु पनि खाँदैछ, एनिन पनि। उसलाई अब खाना भन्दा नि बढी जस्तो चाहिँ ऊ मोबाइलतिरै ध्यान हुन्छ है त एनिनको चाहिँ।
बाबा बाबा नि
ल ल खाऊ छोरो खाऊ,
ल आमा यो भूत आएर मेरो झापर खाइदियो। ओइ भूत आइस नि मेरो झापर खानु लात्ताले मलाई देखेर भाग्छ यो मान्छे।
हड्डी पनि मिसाइदिएर रहेछ।
अहिले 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 भात खाएर अहिले गीत मिल्छ गीत।
ल त यही थियो आजको भिडियो। अब शनिबारको दिनमा यस्तो त्यस्तो अब यही नै थियो। पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै भिडियो मन पराएदेखि एक लाइक गरिदिनुहुन्छ र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पुरा आशा लिएको छु भन्दै यो भिडियोलाई चाहिँ म आज यही नै इन्ड गर्छु। ल त आजको लागि बाई बाई। ल बाई भनिदिनु।